त्यतिबेला कहाँ गएको सानो, कल्पु बहिनी भइरहेछौ बिरानो। रूपै रहेछ मोहानी लाउने, छुटेपछि झन् धेरै याद आउने, छुटेपछि झन् धेरै याद आउने।
सम्पूर्णमा ओम शुभ बिहानीपतिमा चाहिँ हाम्रो लगाइराखेको अहिले कोटी होम मनोकामना पूर्ण सङ्कट मोचन महाविराट कोटी होममा हामी जाँदैछौँ। अहिले चाहिँ हाम्रो धेरैवटा साधना केन्द्रको एउटा बगैँचा साधना केन्द्र, त्यस पछाडि हामी छवटा साधना केन्द्रको प्रतिनिधिहरू छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
आज हामी बगैँचा साधना केन्द्र, राधाकृष्ण योग साधना केन्द्र, गायत्री देवी योग साधना केन्द्र, शीतल बजार योग साधना केन्द्र, बिन्दुकेसरा योग साधना केन्द्र, त्यसै गरी हाम्रो नारायण थान योग साधना केन्द्रका सबैजना साधना साथीहरू एकमुष्ट हामी दुईटा गाडीमा पशुपतिको दर्शन साथै हाम्रो परम श्रद्धेय आचार्य श्री बालकृष्ण महाराजको सातौँ दिन, आज कति दिन छ? आज छैटौँ दिन हामी त्यहाँ होम गर्नेछौँ। त्यहाँ हाम्रो चाहिँ नि उहाँ महाराजको चाहिँ नि सम्मानको लागि सबैजना कोटी होममा सहभागी हुनेछौँ र हाम्रो साधना केन्द्र यो टिममा जो आएको छौँ सबै साधना केन्द्रको संयुक्त अत्यन्तै उल्लासमय ढङ्गले आएका छौँ र यो कार्यक्रममा आउनको लागि जो साधक साथीहरू आफ्नो एउटा स्वतःस्फूर्त मनदेखि जानुपर्छ भन्ने भावना लिएर जो आउनु भएको छ, यहाँहरूप्रति म बगैँचा साधना केन्द्रको प्रभारी र नगर सह प्रभारी तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आदरणीय केशव गुरु जो उहाँ कमान्ड लिएर आउनु भएको छ, उहाँलाई पनि एकदम होमको नमन छ, सबैजना होमको नमन छ। हामी यसरी आएका छौँ। हस्त हो। आउनुहोस् त, सबै आउनुहोस् त।
साथमा आहा, मिठो स्याउ रहेछ है, गुलियो, मिठो मिठो छ।
हजुर, गुलियो छ, एकदम मिठो।
कति मिठो स्याउ रहेछ हो।
अनि ल चिनी मिसा हो
चिनीमा मिसाउनु भयो यहाँ।
न, चिनीमा दिदी आउनु भएको त्यही भएर हो, खत्रै मिठो। ल
ल
गरममै टोक्नु ल, दर्याममै हो, गरम गरम।
कति मिठो। चिनीमा दिदी स्याउ सकिसक्यो?
केरा केरा त्यो भिडियो चाहिँ मलाई नै हालिदिनु है।
केरा खानु।
घुल्चो छ, अहिले घुल्चो भइरहेछ भने त्यो घुल्चोबाट चाहिँ हामी जोडिनुपर्छ, फुटिन्छ। फेरि हामी को गाडी कता मान्छे कता जाने कहाँ हामी सबैले बिजोग हुन्छ। त्यसको लागि म यहाँलाई निवेदन छ, एकजना म अगाडि लाग्छु।
ओम ओम ओम।
पशुपति दर्शन राम्रोसँग गर्न जाँदैछौँ। आज भर्खरै यहाँ कोटी पनि भइरहेको छ र यो पशुपति दर्शन गरिसके पश्चात फेरि हामी परम पूज्य परम श्रद्धेय आचार्य श्री बालकृष्ण महाराजको आज पाँचौँ दिन उहाँको चाहिँ जन्मोत्सवको उपलक्ष्यमा हामी त्यहाँ होम गर्नेछौँ। सबैजना आएर होम बनाएर सबैले सबैजना फुलसाथ आएको छौँ। सबै बिहान आफ्नो नित्यक्रम भ्याएर कुनै केही नखाइकन एकदम एकदम एक भक्ति भएर आउनु भएको छ। सबैलाई
हामी चाहिँ पशुपति मन्दिरमा छौँ आज। हामी पूजा गरेर सबैजना निस्किसकेका छौँ।